हेलो नमस्ते, गुड मर्निङ। मलाई चित्त नबुझेको कुरा म बोल्छु, मलाई जोसुकैले जेसुकै भन्नुहोस्। अहिले एक दुई दिनदेखि त्यो गेम खेलेकोबाट कन्ट्रोभर्सी भइरहेछ। किन त्यति साह्रो? किन विदेशमा हुने लेडिजहरूले, विदेशमा हिँड्ने पुरुष लेडिजहरूले जिउने अधिकार छैन, खेल्ने अधिकार छैन? एक दिन होइन, दुई दिन होइन यार, किन त्यस्तो? जो जहाँ जसले जे गर्छ छोडिदिनु न। टाउको चाहिँ किन दुखाइ त्यसरी? मैले त्यसमा टाउको दुखाइ भयो भने देखेन त। जसले जसरी सपोर्ट गरिरहेछ, जसले जसरी सोसल मिडिया चलाइरहेछ, चलाउनु दिनुहोस् न। शरीर नाङ्गो प्रदर्शन गरेर शरीर खेलेको त छैन नि, होइन र? पुरै शरीर ढाकेर नै खेलिरहेको छ। अनि त्यति साह्रो कन्ट्रोभर्सी किन? मैले त देखेन त त्यसमा केही कन्ट्रोभर्सी गर्नुपर्ने जस्तो। खेल्ने उसको मर्जी हो, होइन? सोसल मिडिया हो, खेल्नु पाइन्छ, भिडियो पोस्ट गर्नु पाइन्छ, बोल्नु पाइन्छ। त्यति साह्रो एउटा गेम खेल्यो भनेर त्यति साह्रो टाउको दुखाइ चाहिँ किन भन्नुहोस् त? होइन, ल ठिकै छ, उसँग टाउको दुखाइ भएर, तर बच्चा फ्यामिलीको फोटो चाहिँ त्यसरी तेर्साउनु पर्ने कारण चाहिँ किन? मैले बुझेन। हेर्नु, तपाईँहरू मलाई राम्रो भन्नु नराम्रो भन्नु होइन, मलाई चित्त नबुझेको कुरा मैले बोल्यो। किनभने त्यस्तरी अर्काको बच्चालाई ल्याएर सोसल मिडियामा त्यसरी राख्दाखेरि त्यो आमाको मन कस्तो दुख्छ होला। एउटा म कुरा भन्छु कि जति पनि त्यहाँ कन्ट्रोभर्सीमा बस्नुभएको छ, तपाईँको बच्चाको फोटो एकचोटि त्यहाँ राखेर हेर्नुहोस् त, एकचोटि त्यहाँ राखेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि त्यो बच्चा र मेरो बच्चामा के अन्तर रहेछ भनेर। सानो सानो कुरामा होइन, एक आपसमा सल्टाउनु सक्ने कुरामा त्यसरी सोसल मिडियामा पुरै फैलाएर, त्यस्तो नेगेटिभ फैलाएर, बच्चा फ्यामिलीको फोटो तेर्साएर हुने चाहिँ के हो त्यो? एउटा नेगेटिभ मात्रै फैलिने हो, अरू केही पनि होइन। मलाई चित्त नबुझेको कुरा मैले आज बोल्यो होइन। हुनु त कतिले नबोल नबोल, किन नबोल्ने? एउटा नारीलाई परेको छ भनेदेखि अर्को नारीले बोल्दा के हुन्छ होइन? हरेक चिजमा डराएर हुँदैन, एकचोटि मर्नै पर्छ किन? एकचोटि जिन्दगी त्यो खरानी भएर डढेर जाने जिन्दगी कति दिन लुकाएर राख्ने, कति दिन डढेर डराएर बस्ने? हरेक चिज मलाई फलानाले यस्तो गर्छ, ढिस्कनाले यस्तो गर्छ भनेर तर्सेर बन्द त होइन नि त मान्छे भएपछि, होइन? त्यस्तो साह्रो कुनै ठुलो घटना त गरेको छैन, खालि एउटा गेमै त खेलेको हो। तपाईँ यो गेम नखेल्नु यस्तो उस्तो भन्नु पनि छ, कसैको नाम युज गरेर खेलेको पनि छैन। त्यति साह्रो टार्गेट गर्नुपर्ने मैले त्यहीँ केही देखेन। यो 2-3 दिन म हेर्दै आइरहेको छ होइन, म सुन्दै पनि आइरहेको छु। प्लिज बन्द गर्नु त्यस्तो, किनभनेदेखि त्यो ठाउँमा तपाईँको बच्चालाई राखेर हेर्नु एकचोटि प्लिज, मेरो रिक्वेस्ट। त्यो बच्चालाई हटाएर तपाईँको बच्चा र अनि तपाईँको फ्यामिलीलाई त्यो ठाउँमा त्यहाँ राख्नु त, एकचोटि राख्नु त कस्तो हुन्छ? केही गर्नै नपर्ने मान्छेले त सोसियल मिडियामा के हो त्यो टपक टपक टिपेर कन्ट्रोभर्सीमै हालिदिने।